वीर अस्पतालले आगामी सातादेखि दुई सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने भएको छ। बिरामीको चाप बढेसँगै सेवालाई प्रभावकारी बनाउन दुई सिफ्टमा काम थाल्ने तयारी भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा शुक्रबार आयोजित साप्ताहिक ब्रिफिङमा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आवश्यक जनशक्ति, प्रयोगशाला तथा उपकरणको व्यवस्था गरी दुई सिफ्टमा सेवा विस्तार गरिएको जानकारी दिए।
वीर अस्पतालमा आगामी सातादेखि दैनिक दुई सिफ्टमा शल्यक्रिया सेवा प्रदान गर्ने गरी व्यवस्था मिलाइएको छ।
अस्पतालमा उपलब्ध हुने एमआरआई सेवा महिनामा 200 जनाले लिन सक्ने गरी थप गरिएको उनको भनाइ छ।
प्रयोगशालामा उपकरण र जनशक्ति थप गरी सेवा विस्तार गरिएको छ। साथै एमआरआई सेवाको क्षमता पनि वृद्धि गरी महिनामा 200 जनाभन्दा बढीले सेवा लिन पाउने गरी चाहिँ व्यवस्था गरिएको छ। देशभरका 17वटा ठूला सङ्घीय अस्पतालमा बिग्रिएका वा प्रयोगविहीन अवस्थामा रहेका उपकरण मर्मतको लागि गत भदौ 7 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही सम्झौता बमोजिम हालसम्म 484वटा उपकरणको मर्मत कार्य सम्पन्न भइसकेको छ। यस सम्झौता बमोजिम कुल 24 करोड लागत मूल्य बराबरको उपकरणहरूको मर्मत खर्च जम्मा 23 लाखमा रहेको चाहिँ जानकारी गराउन चाहन्छु। यसरी देशको स्रोत साधनको साथै प्राविधिक जनशक्तिको अधिकतम सदुपयोग गर्दै स्वदेशमै उपकरणहरूको मर्मत गरी आर्थिक बचत गर्ने उद्देश्यका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यस क्षेत्रमा काम गरिरहेको पनि सर्वसाधारण सबैलाई जानकारी गराउन चाहन्छु। सुर्तीजन्य पदार्थको नियमन र नियन्त्रण सम्बन्धमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्न बनेको ऐन 2068को दफा 10मा उत्पादक लगायत कसैले पनि पत्र पत्रिका तथा रेडियो, टेलिभिजन, इन्टरनेट, इमेल जस्ता विद्युतीय सञ्चार माध्यम, अन्तर्क्रिया कार्यक्रम, होर्डिङ बोर्ड, भित्तेलेखन, लोगो, सङ्केत, चिन्ह वा अन्य कुनै पनि माध्यमबाट सुर्तीजन्य पदार्थको विज्ञापन वा प्रवर्धन गर्न वा कुनै कार्यक्रम, समाचार वा सूचना सम्प्रेषण वा प्रायोजन गर्न पाउने छैन भन्ने व्यवस्था रहेकोमा मेला तथा महोत्सवका नाममा सुर्तीजन्य पदार्थको उत्पादकहरूको संलग्नता भएको प्रति मन्त्रालयले पटक पटक गम्भीर ध्यानाकर्षण गराइरहेको र त्यही अनुसार कानुनी कारबाही गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।